इरानमाथि अमेरिका र इजरायलले गरेको संयुक्त सैन्य आक्रमणपछि मध्यपूर्वमा बढेको तनावले नेपालमा पनि गम्भीर चिन्ता उत्पन्न गरेको छ। खाडी क्षेत्र र इजरायलमा कार्यरत लाखौं नेपालीको सुरक्षालाई ध्यानमा राख्दै सरकारले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले एडभाइजरी जारी गर्दै इजरायल र इरानमा रहेका नेपालीलाई स्थानीय सुरक्षा निर्देशन कडाइका साथ पालना गर्न, अनावश्यक आगमन नगर्न र सुरक्षित स्थानमै बस्न अनुरोध गरेको छ। साथै अवस्था सामान्य नभएसम्म ती देशतर्फको यात्रा स्थगित गर्न पनि आग्रह गरिएको छ। तेल अभिभ र दोहास्थित नेपाली दूतावाससँग नियमित सम्पर्कमा रहन सुसूचित गरिएको छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हुने Sharjah, Doha, Dubai, Kuwait City, Abu Dhabi, Qatar र दमामका उडान रद्द गरिएको विमानस्थलका महाप्रबन्धक टेकनाथ सिटौलाले जानकारी दिएका छन्। यात्रुलाई उडानबारे जानकारी लिन सम्बन्धित वायुसेवा कम्पनीसँग सम्पर्क गर्न आग्रह गरिएको छ। राजनीतिक नेतृत्वले पनि चासो व्यक्त गरेका छन्। गगन थापा, केपी शर्मा ओली, पुष्पकमल दाहाल र रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत नेपाली नागरिकको सुरक्षालाई पहिलो प्राथमिकता बनाउन सरकारसँग आग्रह गरेका छन्। उनीहरूले दूतावासमा उच्च सतर्कता राख्न, आवश्यक परे उद्धारको तयारी गर्न र नियमित सूचना प्रवाह गर्न जोड दिएका छन्।